नमस्कार, welcome welcome back to my YouTube channel. It's me Srijana Adhikari. म तपाईँहरूको सामु नयाँ भिडियो लिएर नयाँ दिनको साथ उपस्थित भइसकेको छु साथीहरू। भरिसके म डेली भ्लग गर्ने गर्छु, त्यही पनि कहिलेकाहीँ डेली रूपमा भ्लग गर्न नपाए पनि कहिलेकाहीँ भ्लग गरिराखेको हुन्छु। भ्लग चाहिँ घरको हुन्छ। अब सानो बच्चा छ, बाहिर घुम्न जान पाइँदैन, त्यही भएर घरकै भ्लग हुन्छ साथीहरू। अनि आज चाहिँ एकदम राति गड्याङ गुडुङ हावा होइन, अहिले मौसमै त्यस्तै छ, सबैतिर त्यस्तै त भइराखेको होला। परेको कारण बाछिटाले घरभित्र सबै प्यासेजभरि पानी नै पानी थियो। भर्खर उठेर नुहाइधुवाइ गरेर प्यासेजको पानी सानी पुसपास गरिसकेको छु। अब हेर्नु न बाहिरको हालत त्यस्तो छ है, बाहिर पानी परेर यस्तो भइरहेको छ। अब चाहिँ नानीहरू के के गर्दैछन् रुममा, रुम सुम मिलाएको पनि छैन। अब नानीहरू के के गर्दैछन् हेर्न जाने छु साथीहरू।
बित्तिकै यसरी पढ्दैछन् नि निसाना दिदी पढ्न होमवर्क गर्न उठ्नु भएको, ऊ भाइ पनि पढ्नु पर्यो अरे, लेख्नु पर्यो अरे भाइले। खालि साना उठ्ने बित्तिकै यसरी पढ्दैछिन् होमवर्क गर्नलाई दिदी। भाइ पनि साथीहरू लेखेन अरे, कलर दिएको, रिसाउँदैछ ऊ, रिसाउँदै हुनुहुन्छ।
अब झुलसुल उठाउँछु साथीहरू, अनि कोठा सोठा सनाक सुनुक बनाएर अनि म किचनतिर जान्छु। नानीहरू पढ्दै रहेछन्, नानी पढेको देखेर बाबु पनि लेख्न कोसिस गर्दै रहेछ होइन, मतलब कोर्न। अब नानीहरू बोर्डिङ जाने भएपछि त बिहान छिटै गर्नुपर्छ, नत्र अहिले बोर्डिङको बसले भ्याइँदैन होइन, बोर्डिङ जान ढिलो भइहाल्छ। बिहान ढिलो गयो भने अब खानासाना पकाउन ढिलो हुन्छ। अनि म किचनतिर जान्छु है साथीहरू।
रमाइलोको अवस्था पानी परेर यस्तो छ, काहीँ दोकानहरू पनि खुलेको छैन। अब म हेर्नु न पानीले सबै फुलहरू पनि अगाडि राखेको हावाले। अब म चाहिँ किचनतर्फ पसेँ।
अब खानासाना बसाउँछु साथीहरू। साथीहरू, यो खाना पाकिसकेको छ, खाना रेडी भइसकेको छ। खाना दाल साग अनि यहाँनिर चाहिँ च्याउको तरकारी पाक्दैछ साथीहरू। लाइन छैन, अँध्यारो आइरहेछ। अनि यहाँ नानीको निप्पलहरू सफा गर्न बसाएको छु। यो निप्पलहरू चाहिँ सबै उमालेर भकभक पारेर सफा गर्नुपर्ने हुन्छ। अब खाना रेडी हुन आँट्यो, अब नानीहरूलाई खुवाइदिनु छ साथीहरू। नानीहरू फेरि पढ्दै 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 यहाँ आएकी छिन्, अनि यहाँ आएकी छिन्, अनि अर्को बाबु उहाँ हुनुहुन्छ ऊ होइन। बिहानभरि चिसो न चिसो थियो, पुसपास गरेको। अब यो भुइँ मजाले सुकिसकेको छ। नानी बाबु यहाँ पढ्दैछन्। ल कोठाबाट यहाँ सरिसकेँ होइन साथीहरू। सानी बोर्डिङ जाने बेला भयो, लु छिटो होमवर्क गर। ओके ल, अब म खानाहरू रेडी गरिदिन्छु ल। नानीको बोर्डिङ जाने भयो बेला भयो, खाना खुवाइदिनु पर्छ साथीहरू सानोलाई त। किन नानी, किन भन्देऊ त? हँ? आफै खाना आउँदैन? ए नानीलाई खाना खुवाइदिँदैछु, रेडी गरेर बोर्डिङ पठाइदिनु पर्ने, ढिलो भइसक्न आँट्यो साथीहरू।
9।
घडी चाहिँ हेर्छिन् तर छिटो चाहिँ गर्दिनन् उहाँले, घडी चाहिँ हेरेको हेरे गर्छिन् साथीहरू। पढ्न थालिन् नि त नि। अनि मेरो छोरी कति ज्ञानी छिन्, तपाईँहरूको चाहिँ कस्तो छ? छैन मुखमा लागेको छैन। ल खाना खाएर
ड्रेस लाउन।
ल।
साथीहरू, अब म चाहिँ लुगा लाउँछु।
लाइन छैन, अँध्यारो छ कोठाहरू नै।
हाम्रो मात्रै लाइन गएको है साथीहरू, अरूको त आइरहेको छ।
होइन, हिजो आयो त बेलुका, अरूको आएको थियो, हाम्रो आएको थिएन। अनि उसले त्यही भनेको होला, तर होइन, आज सबैको गएको छ। राति आएर सबैको गयो, राति चट्याङ गरेर आयो नि त।
ए
तिमी तर्स्यौ नि एकपल्ट त,
एकपल्ट चाहिँ तर्सिहाल्यो, अर्कोपल्ट तर्सिनँ।
त्यो चट्याङ्ग गर्दा निदाएको बेलामा भाइ पनि तर्स्यो, तिमी पनि तर्स्यौ।
मम्मीले उठाउँदाखेरि उठाउनु हो नि त त्यतिखेर चढाइ हाल्ने बेला नानी यता भन्दाखेरि मम्मीसँग सिरानी लगाएर सुत्न आँटेको थिएँ कि, अनि तपाईँले उतै हाल्नुभयो। किन खोल्नुभएको?
के हुन्छ केटाकेटीलाई लाज हुँदैन त। लगाउन छिटो, ढिलो भइसक्यो, कपाल कोर्नै बाँकी छ।
Butterfly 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 लिएर आयो।
यता फेरि त
मम्मी यतापट्टि हेर्नु, योपट्टि हो भाइ। सब
पहिले मिडी यतापट्टि लाएर लाउनु हुँदैन, उसलाई चाहिँ गोजी उल्टो राखिदिएको रहेछ है, के हो, खालि यतैपट्टि लाउँछ।
दिदीले भन्नुभएको गोजी यतापट्टि राख्नुपर्छ अरे क्या, अनि मात्रै ठिक छ अरे भन्नुभएको थियो। खै गोजी आएको छ कि छैन? एक गोजी त छ नि, तर पट्टु पट्टु।
अलिकति आऊ न, अलिक पछाडि आऊ, अलिक पछाडि आऊ, अलिक पछाडि
आई बाबा,
यता हेर।
उडी बाबा,
चप्पल लगाइदिए।
उहाँ चाहिँ बाबा हुन्छ, उहाँ
उहाँ हाम्रो बाबा चाहिँ त्यति भिडियोमा आउन मन गर्नुहुन्न,
हालिदिउँ र यो भिडियो।
बाबालाई जिस्काउँछन् छोरीले। लु बसाऊ,
आया
बस न, लु छिटो बस न, तिमीलाई म कपाल कोरिदिइहाल्छु।
यो भिडियो हाल्ने हो।
बाबादेखि के हुँदैन,
बाबा भिडियो आउँदा मन लाग्दैन अरे, दिक्क लाग्छ अरे। कति चाहिँ भिडियो
अब एकैचोटि ऊ 5:30 बजे मात्रै आउँछ नि, 5 बजे आउँछ तिमी।
8:30 बजी मात्रै आउँछु।
अब एकैचोटि ट्युसन पढेर
ट्युसन पढ्छ नि 5 बजे, 5:30 बजी आउँछु नि। 5:30 बजीसम्म ट्युसन हुन्छ साथीहरू।
दुःख छ मलाई, दुःख छ।
फुला जस्तोले फुला जस्तोले कचेन खोला छेलाको मुला म बोक्सी म देवी डार्लिङ म बेबी थरी थरी नताल सुतनको नताल म दिएकी हो या नदिएकी हो बुझिन मैले नजरै कस्तै।
नगर न नानी, नगर न,
मेरो कपाल घोडा पाउन्स घोडा पाउन्स कुटुक कुटुक। मजा मजा मजा। छिटो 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 छिटो।
ढिलो भइसक।
साथीहरू तिनवटा दाग फुक्लिसक्यो, माथिको तिनवटा,
माथिको 2 3वटा।
तलको 2 होला, माथिको 3 होला। 2 कि 3 हो धेर, मलाई थाहा छ 3 हो धेर। कति राम्रो कपाल।
मेरो सानीलाई चाहिँ ड्रेस लाउँदा एकदम नाच्नुपर्छ। अर्कोपट्टि फर्क, यता यता फर्क न, यता ममातिर होइन। कालो निलो भएको छ पानी पर्नलाई। चप्पल लाएर जाऊ ल तिमी, कुट्नुहुन्न हौ म्यामले पानी पर्दा, झन् त्यो भिज्छ मोजाहरू अनि चिसो हुन्छ।
चिसो हुँदैन क्या हाम्रो त म्याम। हामी साथीहरू कतिजनाले जुत्ता नै लिएर आउँछन्, जुत्ता नै लिएर आउँछन्, भिजेन त हिजो।
यस्तो बेलामा बोर्डिङमा कुद्छौ नि त, टोइलेटहरू जान्छौ अनि एकदम चिसो हुन्छ नि त मोजाहरू, त्यही भएर बरु सिधा हेर न, यस्तो गर न, ढिलो भइसक्यो।
अनि चप्पल अनि चप्पलमा चाहिँ हालेदेखि त चप्पल नलाउने क्या, म जुत्ता लाउने, जुत्ता लाउने भनेको जुत्ता लाउने, कपडा लाउने जुत्ता लाउने। जाने ड्रेसमा होइन, जहिले पो जुत्ता लाउनु पर्छ अरे, नत्र
कुनै ड्रेसमा पनि त्यस्तो होइन, पानी पर्दाखेरि चप्पल लाउन मिल्छ भनिदिनु गाइजहरूले।
मिल्दैन।
मेरो छोरी चाहिँ चप्पल लाउन जाने मान्दिनँ। पानी पर्दा त मिल्छ, म्यामहरूले केही गर्नुहुन्न, कुट्नुहुन्न म्यामहरूले नि, पानी नपर्दा मात्रै कुट्ने हो।
कुट्नुहुन्छ
पानी नपर्दा चाहिँ ड्रेसहरू सबै लाएर आउनु भनेर भन्नुभएको हो। पानी पर्दा चाहिँ चप्पल लाएर जाँदा पनि केही हुँदैन।
हुन्छ किन
मोजाहरू तिमीहरू भिजाउँछौ अनि सबै चिसो हुन्छ भरेसम्ममा। मोजाहरू नभिजाउनु, बाहिर नकुद्नु नि ल।
अनि सुकिहाल्छ नि त। ल बाहिर कुद्दिनँ, मोजा लाउँछु।
मोजा चिसो बनाउने होइन नि।
ल ल ल, जुत्ता लाउँछु नि।
मेरो सानी चाहिँ मान्दै मान्दिनन् साथीहरू।
कतिखेर उठ्नु र आनन्द खेल्न मन लाग्यो। आफै हुन्छ, यसको त आफै भइहाल्यो।
ल साथीहरूलाई बाई भनिदेऊ।
Bye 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 bye.
ल साथीहरू, नानी पनि बोर्डिङ गइसकेकी छिन्। अब सबैजनाले खाना खाइसक्नुभयो, म मात्रै बाँकी छु साथीहरू। अब म खानासाना खाएर भाँडासाँडा सबै मोलेर फेरि भेटौँला। ए हामी चाहिँ खानासाना खाइवरी रेडी भइसक्यौँ सुत्नको लागि होइन साथीहरू। अहिले चाहिँ लाइन पनि आएको छ। मेरो बाबु चाहिँ यहाँ हेर्नु है, पा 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 गर्दै हुनुहुन्छ। ऊ एकदमसँगले आऊ आऊ पा पा भन बेबी, पा भन, पा भन, पा खोइ हजुरको, पा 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 पा। ओ my God, त्यसरी आउँदैन त। ओ no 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 baby, no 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 no. नानी चाहिँ खानासाना खायो अरे। ए अब खेल्दैछ, अब एकछिनमा पछाडि सुत्छ साथीहरू। हामी खानासाना सबैले खायो अरे। अब नानीको छोरीको टिफिन बनाउने बेला भइसक्यो। अब टिफिनमा के रेडी गर्छु हेर्दै गर्नुहोला गाइजहरू, किप वाचिङ। हेर्नु न सानै साना त छोरालाई यसरी राख्नु परेको अवस्था है। ल ल ल ल ल, यहाँ है साथीहरू, मेरो छोरा त यस्तो गर्छ, सानो पुकुली छुला। ओ ओ ओ यो अब म खाजा बनाउन जान्छु दिदीको। हाँस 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 सानी, ओ हाँस। नानीको लागि चाहिँ मैले ओस्ट नर्मल तरिकाले ओस्ट पकाइदिन आँटेको साथीहरू। आज चाहिँ टिफिनमा ओस्ट पकाइदिँदैछु। टिफिन हुने बेला भइसक्यो। म चाहिँ यसमा केही हाल्दिनँ, घिउ र अलिकति दुध हालेर एकछिन पानीमा उम्लिन्छ। सानो बेबीलाई पनि हुन्छ नि त यति भएपछि। अनि एकछिन पानीमै पकाएर अनि घिउ र दुध हालेर चाहिँ ओस्ट पकाइदिन्छु आजको टिफिन। अनि मैले चाहिँ हेर्नु है साथीहरू, अहिले सिजन छैन नि त त्यति छिटै पाक्ने, त्यही भएर आँप अघि नै यो काटेर भिजाएर राखिदिएको छु बिहानै।
अनि यो काटेर नानीलाई टिफिनमा लगिदिनको लागि। ल साथीहरू, मेरो ओस्ट पनि उम्रिन लागिसकेको छ। चिसो चिसो छ नि त मौसम, त्यही भएर अब यो गिलो गिलो तातो तातो खाना पनि सजिलो, त्यही भएर ओस्ट लगिदिने। मेरो नानीको टिफिन चाहिँ तयार भइसकेको छ साथीहरू। हल्का दुध हालेर अनि हल्का गुलियो मन पराउँछ नि त नानीले, अनि दुध थोरै घिउ, अनि मैले चाहिँ सक्खर हालिदिएको छु यसमा हल्का, त्यस्तो धेरै होइन, हल्का सानो बेबीलाई पनि खुवाउने भएको कारणले। अब यो सानो बेबी र दिदीको टिफिन रेडी भइसकेको छ साथीहरू। ल अब म टिफिन सिफिन रेडी गरिदिन्छु। मैले नानीको टिफिन प्याक गरिसकेको छु साथीहरू। यहाँ छ ओस्ट अनि यहाँ रहेको छ आँप साथीहरू। अनि यहाँ सानो बेबीको लागि चाहिँ त्यति थोरै छ, अहिले भर्खर खाना खाएको छ नि त नानीले, त्यही भएर अब म टिफिन प्याक गरिदिएर नानीलाई टिफिन हालिदिन्छु। अनि सानो बेबीलाई चाहिँ यति ओस्ट खुवाएर सुताउनु पर्ने हुन्छ, अनि म सुताउँछु है साथीहरू। सानोको छ हेर्नु है, यस्तो छ है सानो। सानोलाई तेल लगाइदिएको थिएँ अहिले भर्खर मैले तताएर, नानी हिजो लडेकोलाई टुटुर्को उठेको थियो, त्यही भएर। सानी के गरेको? दिदाको के गरेको? म म म म म म म म मामु टिफिन पुऱ्याउन आवे। यहाँ चाहिँ चिसो चिसो छ, त्यही भएर दौरा सुरुवाल। ए नानीको पा पा ल पा, नानीलाई म अब खाजा खुवाइदिन्छु। ए बाबु चाहिँ सुतिराखेको छ, म चाहिँ उठिसकेँ साथीहरू। सुरेछ घाँटी सुतेर उठेको झन् धेरै दुखे जस्तो फिल भइरहेछ साथीहरू। फाइनल्ली मेरो सानो उठिसक्नु भएको छ। अहिले चाहिँ 5 बज्न आँटिसकेको छ। मेरो सानो छोरी चाहिँ बोर्डिङबाट आएकै छैनन्, बेबी उठिसक्नु भएको छ। आज त मस्तसँग चिसो मौसममा बाबुले निन्द्रा पुऱ्याउनु भयो, चिल पारामा सुत्नु भयो नि त साथीहरू। उठिवरी सुसु पनि गरिसक्नुभयो सानाले। अनि लुगा सुगा यी धोएर सुकाएको जस्तो सुकाएको त्यस्तै छ साथीहरू। ल साथीहरू, हाम्रो दिन चाहिँ यसरी बित्यो। अब बेलुका भइसक्यो, बेलुकाको खाना पकाउनु पर्ने बेला भइसक्यो। मेरो सानो उठ्नुभयो, अब सानोलाई बुबु खुवाएर म खाना पकाउन किचनतिर व्यस्त हुन्छु साथीहरू। शुभ दिन, शुभ रहोस् सबैजनाको। आजको दिन सबैको शुभ रह्यो होला भन्दै keep watching, keep support me. Bye bye गर्नु। सानो उठेर हेर्दैछु यहाँ, नौ परेवा छ पल्लो घरको छतमा, त्यहाँ हेर्दैछ सानो चाहिँ। ल बाई बाई गर्नु। दिदी लिन जानुभएको छ बाबाले।